भक्तहरू कस्तो हुनुपर्छ, भक्तहरूको व्यवहार कस्तो हुनुपर्छ अनि एक आपसमा व्यवहार कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा चर्चा गर्दै उपदेशामृतमा पहिलो श्लोक चाहिँ के दिनुहुन्छ, वाचो वेगम, वचनको वेगलाई, वाचो वेगम वचनको वेगलाई अधीनमा राख्नुपर्छ। जहाँ पायो त्यहीँ, जे पायो त्यहीँ पटर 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 बोलिराख्न हुन्न भनेर सिकाउनु भयो पहिलो कुरो। वाचो वेगम मनसा, मनको वेगलाई पनि अधीनमा राख्नुपर्छ। मन त के के लाग्छ, के के लाग्छ हामीलाई संसारमा। चोरलाई चोरी गर्न मन लाग्छ, हामी चोर नभए पनि कहिलेकाहीँ यसो देख्दाखेरि मन बिग्रिन सक्छ। त्योभन्दा पनि अर्काको उन्नति प्रगति देखे पछाडि आरिस गर्न मन लाग्छ, त्यो सके हुन्थ्यो भन्ने मन लाग्छ, अनि मै खाउँ मै लाउँ भन्ने मन लाग्न सक्छ। मनलाई पनि अधीनमा राख्नुपर्छ। वाचो वेगम मनसा क्रोध वेगम, क्रोधलाई पनि अधीनस्थ राख्नुपर्छ, क्रोधको वेगलाई थामेर राख्नुपर्छ। क्रोध अनियन्त्रित हुन दिन हुन्न। क्रोध वेगम जिह्वा, जिब्रोको वेगलाई अधीनस्थ राख्नुपर्छ। यो त जिब्रोको सम्बन्धमा त शास्त्रमा यस्ता गजब गजबका वाणीहरू आउँछन् कि मान्छे जिब्रोका कारण के के मात्र गर्छन् भन्ने सम्बन्धमा जिह्वा र लालसा यही इति उति धाए शिष्णोदर परायण कृष्ण नै पाए भनेर शास्त्रमा आउँछ कि जिब्रो, पेट र जनेन्द्रियको तृप्ति गराउन मान्छे यता र उता दौडिन्छन् बिचरा, जीवनको उद्देश्य नै त्यति हो। पहिला पेट पूर्तिको विचार आउँछ, अगाउन पाए हुन्थ्यो, भोकोलाई अगाउन पाए हुन्थ्यो भन्ने हुन्छ। पेट पूर्तिको कार्य सके पछाडि जिब्रोको विचार आउन लाग्छ, मिठा मिठा खान पाए हुन्थ्यो, पटर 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 म बोलिराखौँ अरूले सुन्दै राखे हुन्थ्यो। अनि जनेन्द्रिय, कामेच्छा, यही तिनटाका लागि सारा संसार दौडाएको छ। जिह्वा र लालसे यही इति उति धाए, तर यस्ता व्यक्तिले जताततै यही जिब्रोको लालसा पूर्तिका लागि दौडिने व्यक्तिले परायण कृष्ण नै पाए, त्यस्ता व्यक्तिले भगवान कृष्णलाई प्राप्त गर्न सक्दैनन्। र त्यस पछाडि जिह्वा अनि उदर उपस्थ, उदर र जनेन्द्रियलाई अधीनमा राख्नुपर्छ। यस्ता जसले यी सबै कुरालाई नियन्त्रणमा राख्न सक्यो त्यस्तो व्यक्तिले मात्र पृथ्वीलाई नै शिष्य बनाउने वा पृथ्वीमा शिष्य बनाउने अधिकार केवल ती व्यक्तिलाई मात्र छ। श्रीमद् भागवत महापुराणमा परीक्षित महाराजले शुकदेव गोस्वामीलाई अनेक प्रश्न सोद्धाखेरि एउटा प्रश्न चाहिँ इन्द्रियलाई संयम गर्न सक्दैनन् भने मान्छेहरूले पापको प्रायश्चित चाहिँ किन गर्छन् भनेर पनि सोध्नु भएको थियो कि यदि हाम्रो इन्द्रिय बसमा हुँदैन, हामीले इन्द्रियको लालसालाई अधीनस्थ गर्न सक्दैनौँ भने ओहो मबाट पाप भयो हे भगवान् भनेर प्रायश्चित गरेर पनि के गर्ने होइन? चोरी गऱ्यो भने चाहिँ कारागृहमा गइन्छ, पुलिसले समातेर लान्छ भन्ने थाहा हुन्छ। त्यसो भनेर कुन चाहिँ चोरले चाहिँ पुलिसले समात्छ भन्ने डरले चोर्न छोड्छ त, पुलिसले नसमात्ने गरी चोर्छ। अर्थात् इन्द्रिय बसमा नहुनु हो नि त त्यो भनेको। एउटा भक्तहरूलाई यो उपदेश दिनुहुन्छ। अब यसको व्याख्या धेरै लामो छ, यो केवल मैले भूमिकाका रूपमा मात्र भन्न लागेको भएर एकदम छोटकरी छोटकरीमा भन्दै जाने यसलाई। अनि त्यस पछाडि दोस्रो श्लोकमा उहाँले उपदेश के दिनुहुन्छ भन्दा अत्याहार प्रयासश्च प्रजल्पो नियमाग्रह जनसङ्गश्च लौल्यञ्च षड्भिर्भक्ति विनश्यति। छवटा प्रक्रियाहरूमा अल्झ्यौँ भनेदेखि चाहिँ हाम्रो भक्ति विनाश हुन्छ अरे। अत्याहार, अति धेरै आहार गर्ने, खाने खाने मात्र होइन, अत्याहार धेरै सङ्कलन गर्न खोज्ने, जो अत्याहारी छ त्यसको भक्ति विनाश हुन्छ। खान्न खान्न लोकाचार, खान लागेपछि खै कति कति माना पोका पार भन्ने खालको प्रवृत्ति हुनुहुन्न। अत्याहार प्रयासश्च, बढी खाने अथवा चाहिने भन्दा ज्यादा सङ्कलन गर्ने, अर्थ सङ्कलन गर्ने व्यक्ति, अनि सजिलै उपलब्ध नहुने भौतिक विलासी वस्तुहरूका लागि चाहिँ सजिलै त्यो उपलब्ध नहुने खालका भौतिक विलासी वस्तुहरूका लागि मरिमेटेर चाहिँ लाग्ने, ज्यानै धरापमा थाप्ने। बाढी गएर मान्छेका घर बार बगाइरहेछन्, त्यस्ता बाढीमा हाम फालिरहेछन् अलि तलतिरका मान्छेहरू। फेरि त्यो घर सर बगाउँदा त्यो झ्याल ढोका बगाएर ल्याउँछ निकाल्नलाई हुन्छ नि तरिका, त्यस्तो पनि हो। ज्यानै धरापमा राखेर रातभरि त्यो नरसिंहधामको तल उतापट्टि बुढी गण्डकीमा रातभरि मान्छेको हल्ला खल्ला, के का लागि भनेको त मास्तिर मास्तिर घर बगायो अरे। अनि घर बगायो भनेर मैले त पहिला के सोचेँ भन्दा ओहो मान्छे बगाएर ल्याउँछ भनेर मान्छे चाहिँ उद्धार गर्न गएछन्, कहाँ हुने हो? काठपात बगाएर ल्याउँछ, जस्ता बगाएर ल्याउँछन् र उठाउन गएका अरे। राम राम, जाबो चारवटा झ्याल चारवटा ढोकाका लागि ज्यानै धरापमा हाल्ने।
त्यस्तो नदी जसले पुरै घरहरू नै बगाएर ल्याए त्यस्ता आम फाल्ने भनेको त्यो सजिलोसँग उपलब्ध नहुने खालका यस्ता भौतिक विलासी वस्तुहरूका निम्ति मरिमेटेर ज्यानै फालेर प्रयास गर्ने। कहिलेकाहीँ मान्छेहरू भन्छन् नि, बरु ज्यान फालिन्छ तर त्यो त छोडिन्न भनेर। त्यस्तो नि हो, ज्यानै फाले पछाडि त्यो छोडेर नछोडेर के काम लाग्यो र, पाए पनि के गर्ने हो त्यो। अनि तेस्रोमा सजिलैसित तेस्रोमा भौतिक विषयहरूको सङ्गत, लौकिक विषयवस्तुबारे अनावश्यक चर्चा, कि भौतिक विषयहरूको सङ्गत गर्नु, कुरा काट्नेहरूको सङ्गत गर्नु, अनि त्यस पछाडि स्त्री आसक्त वा पुरुष आसक्त, त्यो दुवै तर्फबाट बुझ्नु पर्यो, त्यस्ता व्यक्तिहरूसँग सङ्गत गर्नु, अनि अनावश्यक विषयमा चर्चा गर्नु, जुन कुरा आवश्यकै छैन। अमेरिकाको राष्ट्रपतिको नाम ढङ्गले भन्न जान्दैनन्, तर चौतारामा बसेर तास खेल्दै त्यहाँको राष्ट्रपति को हुन्छ भविष्यवाणी गरिरहेका हुन्छन्। अनावश्यक विषयमा चर्चा। अनि शास्त्रीय नियमहरूलाई आध्यात्मिक प्रगतिका लागि अनुष्ठान गर्नुको सट्टा केवल स्वार्थपूर्तिका लागि पालन गर्ने अथवा शास्त्रीय नियमहरूको उपेक्षा गरी स्वच्छन्द रूपमा कर्म गर्ने। शास्त्रीय नियमको पालन किन गर्नुपर्ने हामीले? आध्यात्मिक जीवनमा प्रगति गर्न। तर त्यो प्रगति गर्ने काममा प्रयोग नगरेर ती नियमहरूलाई चाहिँ केवल स्वार्थपूर्तिका लागि गर्ने कि दान दिनुपर्छ होला जस्तो सामान्य उपाय, अब सामान्य उदाहरण, गौदान गर्नुपर्छ, शास्त्रमा लेखेको छ, अब त्यसलाई गौदान गर्नुपर्छ भन्ने महात्म्य त बताउनु पर्यो। जब दान दिन लाग्छन् त पैसो पैसो कहाँ गाई लिने हो त? अर्थात् ती शास्त्रीय नियमहरूलाई पनि स्वार्थपूर्तिका लागि प्रयोग गर्ने। अनि कृष्ण भक्तिमा रुचि नभएका संसारी व्यक्तिहरूसँग सङ्गत गर्ने र भौतिक उपलब्धिका लागि लोभ र लालसा राख्ने, यी छवटा कार्य गर्ने व्यक्तिहरूको जीवन व्यर्थमा जान्छ। त्यस्ता व्यक्तिहरूले भक्तिमा अगाडि बढ्न सक्दैनन् भनेर भन्नुभयो। त्यस पछाडिका श्लोकहरूमा सबै श्लोक चर्चा पनि गर्दैनौँ यहाँ। अनि तेस्रो श्लोकमा उत्साह निश्चयात धैर्यात तत्तत् कर्म प्रवर्तनात् संगत्या संगात संज्ञात्यागात् स्ववृते षड्भिर्भक्ति प्रसिद्ध्यति। शुद्धमय भक्ति सेवा सम्पादनका लागि अनुकूल छवटा कार्यहरू। उत्साही बन्नु भक्तिको मार्गमा, अटल निश्चय हुनु। हिजो एकदम के के भयो, खुसी भयो मान्छे, अब भोलिबाट 32 माला जप्न लाग्यो, पर्सिबाट 28, निको पर्सिबाट 24, काना पर्सी के के हुँदा हुँदै हप्ता दिन पछाडि त 2 मालामा झर्छन्। त्यो उत्साह चाहिँ आउँछ बेला बेला हामीलाई, उत्साह आएर ड्याम्म चाहिँ सङ्कल्प लिइदिइहाल्छौँ। अनि त्यस पछाडि सकिँदा सकिँदै सकिँदा सकिँदै सकिँदा सकिँदै कहाँ पुग्छौँ हामी? घटेर चाहिँ त्यो निश्चयात्मिक नभएका कारण, हामीमा निश्चय नभएका कारण घट्दै जान्छौँ। त्यही भएर पहिला उत्साही हुनु पर्यो, भक्तिको मार्गमा उत्साही हुनु पर्यो। दोस्रो नम्बरमा गएर अटल निश्चय हुनु पर्यो, अनि धैर्यता हुनु पर्यो हामीमा, है, हामीमा धैर्यता पनि हुनु पर्यो। अनि विधिवत कर्म जस्तो श्रवण, कीर्तनम, विष्णु स्मरण आदिमा सक्रिय रहनु, अभक्तहरूको सङ्ग त्याग्नु र पूर्व आचार्यहरूको पथको अनुसरण गर्नु। अब यहाँ कुरा के आयो भन्दा हामीले चाहिँ भक्तहरूको सङ्ग गर्नुपर्छ। अब सङ्ग गर्ने सङ्गको ठ्याक्कै के हो त? प्रेममय सम्बन्ध बनाउनु रे भक्तहरूसँग। भक्तहरूसँग प्रेममय सम्बन्ध बनाउनु कसरी बनाउने? कसरी बनाउनु त? ददाति प्रतिगृह्णाति गोख्यम आख्याति पृच्छति भुङ्क्ते भोजयते चैव षड्विधं प्रीतिलक्षणम्। के भक्तहरूसँग प्रेममय सम्बन्ध कसरी हुन सक्छ, मित्रता कसरी हुन सक्छ भन्ने सम्बन्धमा यहाँ ददाति प्रतिगृह्णाति गुह्यम आख्याति पृच्छति भुङ्क्ते भोजयते चैव षड्विधं प्रीतिलक्षणम्। छ यी तीन प्रकारका, छ प्रकारका कार्यहरू गर्नाले भक्तहरूसँग चाहिँ प्रेम बढ्छ, सम्बन्ध बन्छ, अनि एउटा परिवार हुन्छौँ भनेर चाहिँ भन्नुहुन्छ। ददाति दान दिनु, ददाति प्रतिगृहणाति दान लिनु, अनि गुह्यम आख्याति पृच्छति आफ्ना गुह्य कुराहरू, आफ्ना मनका कुराहरू खोल्नु र पृच्छति प्रश्न गर्नु, अनि भुङ्क्ते भोजयते चैव षड्विधम प्रीतिलक्षणम प्रसाद खुवाउनु अनि आफूले पनि प्रसाद लिनु। यी छ प्रकारका कार्य गर्नाले प्रीतिलक्षणम, यी चाहिँ षड्विधम प्रीतिलक्षणम, प्रीतिलक्षण सम्बन्ध स्थापना हुनुको, हामी एउटै परिवार हुनुको चाहिँ यो लक्षण हो।
अब यो सम्बन्धमा चाहिँ आज हाम्रो मुख्य भूमिका बनाइरह यत्रो बेरसम्म। अब हामी हजुरहरूले दान दिइराख्नु भएको छ, हामी लिइरहेछौँ, अनि मन्दिर बनाइरहेछौँ, पहिलो स्टेप भयो। अब आफ्ना कुरा खोल्ने र अनि प्रश्न गर्ने दोस्रो कुरो, त्यो सम्बन्धमा चाहिँ आज हामी गर्छौँ कि परिवार भइसकेपछि कमसेकम परिवारको बारेमा थाहा हुनु पर्यो। टेलिभिजनबाट यत्रो समयदेखि मलाई देखिराख्नु भएको छ, हाम्रा यहाँ कलाकार मित्रहरूलाई देखिराख्नु भएको छ, थाहा हुनु परेन कसरी भक्तिमा आए, किन चाहिँ ती यिनै भाँडाकुँडा किन बजाइरहे, किन गरिरहे, थाहा हुनु पर्यो नि। हो, त्यो थाहा हुने दिन आज हामी यही सम्बन्धमा चर्चा गर्छौँ कि एक अर्काका बारेमा जान्छौँ, बुझ्छौँ हामीले। अब एउटा सुन्दर हाम्रो मनोजजीले भजन सुनाउनुहुन्छ, त्यस पछाडि हाम्रो औपचारिक आज तय गरेको वाला कार्यक्रम अगाडि बढाउँछौँ। हरे कृष्ण।
कृष्ण कन्हैया लाल की जय। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। हाम्रो घर, हाम्रो घर, हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आयो भने दही खान दिउला। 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 माखन चोरी, माखन चोरी, माखन चोरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। माखन चोरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ, जान दिँदैनौ, जान दिँदैनौ, जान दिँदैनौ। हाम्रो घर, हाम्रो घर, हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। तिमी हामी मिली कृष्ण वृन्दावन जाउँला। तिमी हामी मिली कृष्ण वृन्दावन जाउँ। हो वृन्दावन जाउँला, वृन्दावन जाउँला, वृन्दावन जाउँला, वृन्दावन जाउँला। तिमी हामी मिली कृष्ण वृन्दावन जाउँला। तिमी हामी मिली कृष्ण वृन्दावन जाउँ। अनि राधा साथ, राधा साथमा, राधा साथै ल्याऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। राधा साथमा ल्याऊ है कन्हैया, तिमीलाई जान दिँदैन। जान दिँदैनौ, जान दिँदैनौ, जान दिँदैनौ, जान दिँदैन, हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैन, तिमीलाई जान दिँदैन, तिमीलाई जान दिँदैन, तिमीलाई जान दिँदैन, तिमीलाई जान दिँदैनौ। भक्तवत्सल भगवान की जय।
जय हो, जय हो। धेरै कथावाचकहरू मैले देखेको छु जो हामीभन्दा अग्रगण्य हुनुहुन्छ, जसका अध्ययनमा हामीले पढ्यौँ र उहाँहरूका नाम प्राय कथावाचकहरूकै बिचमा उहाँहरू एकदम प्रख्यात हुनुहुन्छ। जनसाधारणमा उहाँहरूलाई कसैले चिन्दैनन्। अनि उहाँहरूमध्येबाट मेरो शिक्षा गुरु एकजना हुनुहुन्थ्यो गौरकृष्ण गोस्वामी महाराज, उहाँको परमपद भइसक्यो। उहाँले एकपटक के भन्नुहुन्थ्यो भने, अब समय बिग्रियो, हामी एक समय थियो कथा गर्थ्यौँ, 7-7 घन्टा, 8-8 घन्टा, 9-9 घन्टासम्म कथा गर्दा पनि कथा नसकिएर कहिलेकाहीँ सप्ताह सुरु गरेर नवाहमा पुर्याउँथ्यौँ। दिनमा 7-7 घन्टा, 9-9 घन्टा कथा गर्दा कथा नसकेर नवाहमा पुर्याउँथ्यौँ। उहाँले चाहिँ आजकल भागवत छोटी हो गई भन्नुहुन्थ्यो कि 3 घन्टा हुन्छ, 3 घन्टामा पनि हामी 1 घन्टा त गाएर ओरेर सकाइदिन्छौँ, बाँकी रहेको 2 घन्टा कथा भनेर पनि सिद्धिन्छ कथा चाहिँ। अनि मैले उहाँलाई सोधेँ, अब यस्तो चाहिँ किन हुन्छ, किन यत्रो बुझेका तात्विक तत्त्व बुझेका व्यक्तिहरूले पनि कथाका बिचमा डाङडाङ डुङडुङ गर्ने, रमाइलो गर्ने, त्योभन्दा नि भजन कीर्तन गर्नु आफ्नो ठाउँमा भयो, भजन त हुनैपर्छ, हरिनामको कीर्तन त हुनैपर्छ, हरिको गुणगानको महिमा भजन त हुनैपर्छ, त्यो पनि भजन पनि दुनियाँ प्यारोडी आदि इत्यादि गर्ने, त्यतिले नपुगेर बिचमा त्यो झाँकी देखाउने होइन, कथा नै हुन्न के, पुरै अलिअलि बुझेको कथा त्यही नाटक हेरेर बुझ्ने हो, कथा त बिचरा कहाँ भन्न भ्याउनु र, अलिअलि भएको कथा पनि त्यो झाँकी देखेर। अनि यस्तो किन हुन्छ भन्दाखेरि उहाँले एउटा उदाहरण दिनुभयो मलाई कि एउटा व्यक्तिका त्यो एक्का रहेछ, एक्का भनेको एउटा घोडाले मात्र तान्नेवाला गाडा, दुईजना बस्छन्, दुईजना तिनजना, अनि एउटा घोडाले तान्छ। पहाडमा त त्यो सम्भव हुन्न, तर तराईमा चाहिँ त्यो सम्भव हुन्छ। अनि त्यो एक्कामा अब घोडा त्यो बुढो भयो, घोडा मऱ्यो। घोडा मरे पछाडि त्यो घोडा किन्न गयो। घोडा किन्न गएको ठाउँमा हेऱ्यो, एउटा सेतो रङको एकदम राम्रो देखिने चिटिक्क कपाल सपाल पनि कोर्दिएका यहाँ गर्दनका होइन, तेल लगाएर राखे जस्तो टिलिक्क टल्किने, अरू ठिकै ठिकै त्यो घोडा, त्यो एउटा चाहिँ एकदम हिष्टपुष्ट बलिष्ठ खालको। सो हेऱ्यो त्यो घोडा बहुत यो गतिलो छ भन्ने लाग्यो। अनि शान्त सौम्य भद्र होइन, अब घोडा लिएर जाने उसको त बिचरा जीविकाको बाटो, अब घोडा लिएर जाउँला एकदम चाहिँ उपद्रो घोडा पऱ्यो भने के गर्ने, लात्तीले हान्ने, टाँगामा चाहिँ जोत्न खोजो उफ्रेर भाग्ने, पछाडि बसेकाहरूलाई चाहिँ अझ उफ्रेर लडाइदिने खालको घोडा पऱ्यो भने त बर्बाद हुन्छ। यसो हेऱ्यो यति शान्त छ घोडा, यति सौम्य छ, यति भद्र छ, कति योग्य घोडा रहेछ, यही घोडा किनेर लानु पऱ्यो भनेर घोडा किनेर लग्यो। किनेर लगेर त्यसलाई बाँध्यो एक्कामा। घोडा एकछिन हिँड्यो, रोक्यो, हिँड्दैन, अब अगाडि घोडै हिँड्दैन, के गर्ने, कुट्छ, पुछार निमाट्छ, चिमाट्छ, घोच्छ, गर्न सकिन्छ सबै थोक गर्छ, घोडा हिँड्दैन। अब यस्तो हिष्टपुष्ट बलिष्ठ यति राम्रो सुशील घोडा छ तर हिँड्दैन। अब घोडा नहिँडेपछि केही काम लाग्यो के गर्ने त्यो घोडा नहिँडेपछि? मोटर छ तर गुड्दैन भने जस्तै हो, त्यो मोटर नगुडेपछि के काम लाग्यो त्यो, त्यस्तै हो। त्यसलाई लिएर गयो, के घोडा दिएको, यति राम्रो घोडा भनेर किनेर लगेको भनेपछि त्यो घोडा बेच्नेले उपाय दिएर पठायो, हिँड्ने उपाय। आयो घोडामा गाडा त्यो एक्कामा मान्छे राख्यो, घोडा लिए घोडा जोत्यो, लिएर हिँड्यो। हिँड्दै गर्दा घोडा रोक्यो, ठक्क एक्काबाट झऱ्यो, अगाडि गएर एकछिन नाच्दियो मोबाइल बजाएर घोडाको अगाडि, अनि गएर बस्यो, टक्क घोडा हिँड्न लाग्यो। सबै अचम्म पऱ्यो, घोडा हिँड्यो भने त हिर्काउनु, पुछर निमाट्नु, अगाडि गएर मोबाइल बचाएर नाच्छन्। फेरि हिँड्यो एकछिन, एकछिन हिँडेपछि फेरि रोक्यो, फेरि रोके पछाडि ऊ चाहिँ ठ्याक्क गएर अगाडि गयो, एकछिन नाच्दियो ओऱ्यो होइन, अनि त्यस पछाडि फेरि चढ्यो, घोडा हिँड्यो। त्यो पछाडि बसेका मान्छेहरू त बडो आश्चर्यचकित भयो, के हो यो, अनि के हो यो भन्दाखेरि के भन्दा रहेछन् त त्यो घोडावाला जो छ एक्कावालाले भन्दो रहेछ, यो बारातीको घोडा परेछ, बेहुलो ढाडा चढ्ने अनि त्यहाँबाट लिएर हिँड्ने, त्यहाँ त बिचबिचमा डाङडाङ र डुङडुङ बजाउँदै नाच्ने, रोकिन्थ्यो घोडा, अनि एकछिन नाचेपछि फेरि मान्छे हिँड्छन्, घोडा हिँड्छ, त्यसमै बानी पऱ्यो, अगाडि एकछिन नाचेन भनेदेखि घोडा हिँड्दैन। त्यस्तै अनि उहाँले भन्नुहुन्थ्यो आजकलका ब्यासहरू पनि त्यही घोडा जस्ता भए, एकछिन अगाडि नाच्दैन भनेदेखि कतै बिर्सिन्छन् र बिचरा।
कतै अगाडि बढ्दैन।
रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। ईश्वर जानी राम नाम जपे पाइन्छ ठुलो मान, ईश्वर जानी राम नाम जपे पाइन्छ ठुलो मान। यो मनमा राखी प्रभुलाई सम्झे पाइन्छ वरदान, यो मनमा राखी प्रभुलाई सम्झे पाइन्छ वरदान। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। आऊ न हरि दया गरी हामीलाई लैजाऊ न, आऊ न हरि दया गरी हामीलाई लैजाऊ न, यो भवसागर पार लगाई हामीलाई लैजाऊ न, यो भवसागर पार लगाई हामीलाई लैजाऊ न। रामको पनि माया श्यामको पनि माया, रामको पनि